तपाईँको हो।
हामीलाई तय गरेको
कति वर्ष भेट नहुँदा हाम्रो धेरै भयो होइन?
कति अब अहिले धेरै वर्ष
एउटै गाउँको मान्छे बडा भेट्न गाह्रो।
अब यस्तो अचम्म लाग्यो कि होइन, अब दाजु यहाँ यता हुनुहुन्छ भने मलाई थाहा भएन।
होइन, म त यसरी घुम्न आएको नि यहाँ।
अनि भाइ यहाँ छ भन्ने पनि थाहा थिएन होला।
थाहा थिएन नि, क्या थाहा हुनु। अनि आज यस जुरायो, यो स्वस्थानीको जुन माघे मेला हो त्यसले जुरायो।
आज जुरायो। अनि यो जुन हाम्रो भगवान्को आस्थामा भएपछि सबै थोक जुराउँछ।
हो, एकदम सही कुरो छ यो जुरायो कि त। अनि यति खुसी लाग्यो त भेट हुँदाखेरि आज।
हो त, दाजुलाई पनि म चाहिँ यसरी यो यहीँबाट भेट भएर आउन पाइयो, साह्रै खुसी लाग्यो।
साह्रै खुसी लाग्यो एकदम नि। यो चाहिँ अब भाइ आज फिर्ने कि नफिर्ने?
जानुपर्छ अहिले।
हो,
आज हामी गोठाटारसम्म जान्छौँ।
भाइ घर त्यतै कता?
श्री स्वस्थानी माता की जय भन्दै श्रद्धालु भक्तजनहरूप्रति म लोकबहादुर कार्कीको हार्दिक नमन छ। आज हामी माघ महिनाको अष्टमी तिथिको दिन पारेर साली नदीको भ्रमणमा आएका छौँ। साली नदीको महत्त्व कामची विशेषता ती श्री स्वस्थानी माताको धार्मिक कथा अनुसार लावण्य देश भन्नाले हाल काठमाडौँ जिल्ला र स्थित साँखु भन्ने ठाउँमा भनिँदो रहेछ र लावण्य देशका राजा नवराजकी पत्नी या रानी चन्द्रवती अधर्मी पापिनी भएको कारण श्री स्वस्थानी माताको निन्दा गरेको हुनाले चन्द्रज्योति नगरबाट चन्द्रवतीलाई डोलीमा लिएर आउँदा साली नदीमा रहेको पुल भाँचिएर चन्द्रवती नदीमा डुबेर रहिरहिन् र माझीहरूले जालबाट निकालेर नदीको किनारमा राखिदिए। मुडो जस्तो भएर बसेकी चन्द्रवती अनेक दुःख कष्ट भोगेर बसिन्। अनि त्यही पौष शुक्ल पूर्णिमाबाट माघ शुक्ल पूर्णिमासम्म एक महिना श्री स्वस्थानी माताको नित्य पूजा गर्ने क्रममा स्वर्गका अप्सराहरू गङ्गा स्नान गर्न आएका र सम्पूर्ण श्री स्वस्थानी माताको प्रभावको कुराहरू चन्द्रवतीलाई सुनाएर व्रत विधि सबै सिकाएर जाँदा भए। अनि चन्द्रवतीको अप्सराहरूले सिकाए बमोजिम सम्पूर्ण कार्य गरिन् र श्री स्वस्थानी माताको प्रभावले चन्द्रवती ठिक भइन् भन्ने किंवदन्ती रहेको छ। र त्यही लावण्य देशमा रहेका लावण्य देशको नजिकै बगेकी साली नदीमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म भक्तजनहरूको दर्शन गर्न र साली नदीमा स्नान गर्न आउनेहरूको भिड घुइँचो लागिरहेको हुन्छ। त्यही भिड घुइँचोमा लागेको समयमा अथवा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म लाग्ने मेलामा आज हामी पनि दर्शन गर्न गएका थियौँ। त्यही दर्शन गर्न जाने क्रममा हामीले एउटा सानो भिडियो खिचेर युट्युबमा हालेका छौँ र सम्पूर्ण दर्शकहरू जान सक्ने भक्तजनहरू, जान नसक्ने भक्तजनहरूले चन्द्रवतीले कसरी डुबेको नदी खोला नाला ठाउँ कस्तो रहेछ भनी हामीले भिडियोमा हालेका छौँ। यो भिडियो हेरिदिनु होला भन्दै हामी साली नदीमा खिचेको भिडियो हालेका छौँ। यसै क्रममा धेरै घुइँचो लागेमध्ये दुईजना बुवाहरूलाई मैले भेटेको छु। उहाँहरूसँग परिचय लिने कार्य गर्दैछु। कहाँबाट आउनुभयो, को हुनुहुन्छ, उहाँहरूसँग म केही छिन पछाडि परिचय लिनेछु।
नमस्कार बुवा।
नमस्ते नमस्ते।
अनि हजुरको घर कहाँ पर्यो?
मेरो घर सङ्खुवासभा जिल्ला पर्छ।
हजुर, अनि अहिले सङ्खुवासभाबाटै आउनु भएको हो त?
म त्यहीँबाट आएको, यहाँ सालने दर्शन गर्न आएको।
हजुर
मेरो नाम ईश्वरप्रसाद श्रेष्ठ हो।
हजुर। अनि साली नदीमा दर्शन गर्न आउनुभयो, साली दर्शन गरिसक्नुभयो?
दर्शन गरेर यहाँ छ नास्ता गर्न आएको मास्टर यहाँ।
ए हजुर हजुर। अनि साली नदीको विशेष के पाउनुभयो त हजुरले यहाँ?
यहाँको एकदम व्यवस्था पनि राम्रो छ।
हजुर
सबैतिर महिला पुरुषको मतलब के अरे भिन्दै लुगा ठाउँ, भिन्दै मतलब के अरे लुगा फेर्ने ठाउँ, नुहाएर होइन सबै छ।
हजुर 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 हजुर
मेला लागेको छ।
हजुर
सबैजना मान्छे एकदम मजा खुसीले पुरै हातमा थाली बोकेर प्रसाद लिएर एकदम माथि एकदम व्यवस्था राम्रो छ यहाँ।
हजुर। अनि साली नदी चन्द्रावती डुबेको नदी भनेर भन्छन् त्यति बेर चाहिँ हामीले कथा उसमा पढ्दाखेरि होइन।
हो त नि, हो त। लाउने देश भन्छ यसलाई।
अनि हजुर, अनि साली नदीमा स्नान गरेर आउनुभयो।
अनि त्यो स्नान गरेर सबै नुहाएर पिल्की पितृहरूलाई पनि यसो सम्झेर जल चढाएर आएको छ।
हजुर। हजुरको घरै सङ्खुवासभा?
सङ्खुवासभा खानपारी।
हजुर। अनि सङ्खुवासभा खाँदबारीबाट साली नदी दर्शन गर्नको लागि हजुरहरू आउनुभयो।
एकदम एकदम बुढा मान्छे के हेर्नु अब यसो रहर लाग्यो अनि हेर्न आइयो बाबु।
हजुर। ए ल, हस् त हस्। हजुर, नमस्कार बुवा।
नमस्कार,
हजुरको घर?
मेरो सङ्खुवासभा हो, खाँदबारी।
हजुर
अझ गाउँकै नाउँ हो भने रामचे भन्छन्।
हजुर। हजुरको शुभ नाम?
मेरो मान बहादुर कार्की।
हजुर। हाल वहीँबाट आउनुभयो? हजुर
अहिले आउन चाहिँ अलिकति अगाडि अब आउँदै जाँदै गरिराखिएको छ सङ्खुवासभा।
हजुर हजुर
अस्ति वैशाखमा पनि गइएको थियो।
हजुर
अब आफ्नो गाउँ ठाउँ उहाँको माया महत्त्व छँदैछ।
हजुर
अब उहाँबाट कोही कोही बेला यहाँ आउँदा पनि हामी यहाँ निस्किने गरेको थियो साली नदी।
हजुर हजुर
अब अहिले चाहिँ यतै बसोबास पनि छ। अब यहीँ बसोबास हुँदा पनि अब हामी चाहिँ करिब करिब वर्षमा एकचोटि चाहिँ यो साली नदीमा आएर दर्शन गर्ने गरिन्छ।
हजुर हजुर हजुर
अनि हामीले यहाँ अहिले चाहिँ धेरै जसो यो अहिलेको वर्ष भनौँ अर्को वर्ष जति जति हेर्दाखेरि यहाँ जनसमूह पनि अलिकति धेरै नै जस्तो
हजुर। अलिकति परिवर्तन भए जस्तो पनि लाग्दैछ यहाँको ठाउँ।
अलिक परिवर्तन भयो जस्तो लाग्दैछ।
हजुर
अहिलेको परिस्थिति अनुसार मान्छे युवाहरू पनि त्यत्तिकै आउँदो रहेछ यहाँ।
हजुर हजुर
अब म चाहिँ त्यही अलिक बुढापाका मात्रै धेरै आउने होला, अब यहाँ यस्तो होला भनेर भनेको, तर अहिले युवा बुढापाका सबै आउने यो स्थल एकदम धार्मिक स्थल एकदम राम्रो छ।
हजुर। अब यो हाम्रो पौष शुक्ल पूर्णिमाबाट माघ शुक्ल पूर्णिमासम्म एक महिना श्री स्वस्थानी माताको जुन आराधना गरिन्छ, उहाँको चाहिँ भक्तिभाव गरिन्छ माघ महिनामा होइन। अनि यसमा चाहिँ साली नदी आएर स्नान गरेर जानु शुद्ध प्रसिद्ध हुन्छ भनेर भनिन्छ। अनि हजुरहरूले साली नदी नुहाएर आउनुभयो?
हामी नुहाइसक्यौँ। अब
हजुर। अनि दर्शन गरेर अहिले यहाँ?
दर्शन गरेर अहिले हामी अलिकति यहाँ मासतिर चाहिँ यसो यहाँ अहिले पनि यसो हेर्दैछौँ। यहाँको चाहिँ वरिपरि रहन्छन् कोहीले अब यो कुन अब यो नराजाले यो राज्य गरेको भन्छन् अथवा यही ठाउँ हो कि अब लामान्य देशको राजा पनि भन्ने एउटा चलन थियो।
हजुर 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 हजुर
अब यस्ता ठाउँमा आइपुग्दा यो पवित्र हुन्छ जस्तो लाग्यो र सबैले मान्यता पनि त्यही छ।
हजुर हजुर
अनि हामी पनि त्यसैका लागि दर्शन गर्ने नुहाउने आफ्नो एउटा धार्मिक स्थलमा सम्झिएर एउटा मनमा एउटा धर्म कर्मको लागि
हजुर हजुर। धार्मिक स्थल। हजुर हजुर। तपाईँ हामीलाई मात्रै होइन, यहाँ लाखौँ हजारौँ लाखौँजनालाई चाहिँ एउटा मनमा आस्था छ होइन। त्यही भएर तपाईँहरू पनि आउनुभयो, दर्शन गर्नुभयो।
हामीलाई यहाँ आउन एकदमै के अरे चाहिँ त्यो एकदम हाम्रो भित्री मनले नै यहाँ आउँ आउँ जस्तो लागेरै आएका हौँ हामी।
हजुर हजुर
अब यहाँ अहिले चाहिँ नि हामीलाई एकताली नआउँदाखेरि त्यहाँ आइपुगेन भने किन गइएन यसपालि हत्तेरी भन्ने हुन्थ्यो। तर अहिले हामी एकदम खुसीका साथ आएर जे होस् यहाँका धेरै मन्दिरहरू पनि यसो हेरियो, मन्दिरहरू पनि घुम्यौँ।
हजुर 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 हजुर
अनि हामी अहिले यो मन्दिरमा चाहिँ हामी चाहिँ नि अहिले आस्था छ। धार्मिक स्थलमा हामी आउँदाखेरि सम्पूर्ण यहाँ जनसमूहहरू के अरे हाम्रा चाहिँ नि भक्तजनहरू धेरै पाइए।
हजुर
यसका अलि भेटघाट पनि धेरै भयो। यहाँ चाहिँ हाम्रो यो अहिले तीर्थस्थलमा चाहिँ झन् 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 पो अझ बढी, अझ अलिक कम होला भन्ने मान्छेलाई कति थियो, झन् झन् बढेको देख्दाखेरि हामी त झन् एकदम खुसी भएर हर्षकै साथ
हजुर। अनि त्यहाँ दर्शन गरेर अहिले हजुरहरू यहाँ पसलमा चिया खान, खाजा खान बिहा।
नास्ता गर्न आएको हामी।
चिया नास्ता यसो गरौँ भन्ने एउटा चाहिँ अब अहिले दर्शन गरिसकेर
हजुर
यसो अहिले यहाँ हामी एउटा पसलमा आइरहेछौँ।
हजुर हजुर
चिया पनि पाइँदो रहेछ।
हजुर
अनि के अरे चना आलु एकदम चाहिँ साह्रै साह्रै हामीले
हजुर
पहिलेको खाने जस्तो साह्रो हेर्दा पनि खाउँ खाउँ जस्तो को अब चटक्क परेको होइन।
हजुर हजुर हजुर
अर्ग्यानिक खाना,
हजुर
के अरे
अर्ग्यानिक खाना
अर्ग्यानिक।
अर्ग्यानिक खाना यहीँकै आलु उत्पादन हुने।
हजुर हजुर।
अनि यहाँ अब हामी आएर यसको अब अहिले
अब हजुरहरू खालि दर्शन र गरेर यहाँ साली नदीको दर्शन मात्रै गर्ने कि यहाँ वरिपरि यसो घुमेर जानुहुन्छ कि कस्तो लाग्यो यहाँको ठाउँ हजुरहरूलाई?
होइन, हामी अब दर्शन गरियो, अझै वरिपरि अझै घुम्न बाँकी नै छ, अझै घुम्छौँ हामी।
ए ल,
यताको अहिले हाम्रो यो जुन यो धार्मिक स्थल भएकाले हामी वरिपरि अझै अलिकति एकछिन घुम्छौँ।
ठाउँ त रहने ठाउँ छ, रमणीय रमणीय बढ़िया।
अनि यहाँका चाहिँ नि कुनै अब हाम्रो यहाँका हाम्रा यहीँका स्थानीय मान्छेहरूसँग पनि हामी भेटघाट हुँदो रहेछ, त्यहाँको रहनसहन पनि बुझ्छौँ।
ए हजुर बुझ्छौँ। हजुर, हस् त। अहिले चिया खाँदै, चिया खाजा नास्ता खाएर फेरि घुम्ने कार्य अगाडि जारी नै छ होइन त?
हजुर हजुर, जारी नै।
ल हस् त।
15-16 सालको कुरो गर्नुभयो, हामी जन्मेकै थिएनौँ। हामी त बल्ल 19 सालमा जन्मेको म त।
अनि अन्त अनि अनि
अब त्यो हिसाबले त अनि दाजु त धेरै पुरानो मान्छे नै हो।
ल भाइ जाउँ ल, अब जाउँ ल, घुम्नु ल,
जाने ल जाउँ त जाउँ ल। अनि हामी आज त्यतै बसौँ है त आज।
यसो घुम्नु ल। ल भाइ, ल भाइको आज हामी बस्ने मजाले गफ गर्ने रातभरि।